आइएम जितबहादुर हलमा लागिसकेको छ। चलचित्र जितबहादुरले हलमा कतिको धमाका मचाइरहेको छ, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ र आज रिलिजको पहिलो दिनमा कति कलेक्सन गर्न सक्ला त, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। चलचित्र जितबहादुरको ट्रेलर हेरिसकेपछि मैले एउटै कुरा मनमा लिएको थिएँ कि ओ my God, यो फिल्मभित्र केही न केही नौलो छ है। जितु नेपालले यसमा धेरै मेहनत गरेका छन्। यानि फिल्मभित्र जितु नेपालको होइन, सम्पूर्ण टिमको नै मेहनत जबरजस्त देखिएको छ है। जितु नेपालले यस्तो धमाकेदार फिल्म बनाइसकेपछि अब हामीले पनि त यसो हेरेर उनलाई साथ र सपोर्ट त दिनुपर्छ होइन। कस्तो छ त दर्शकहरूको साथ र सपोर्ट, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ हेरौँ है त तपाईँहरूमा मिलेर सँगै भिडियो। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरेँ। सबैभन्दा पहिला हामी काठमाडौँतिर हेरौँ है, भक्तपुरतिर कस्तो छ। ओइ ए आमा, ओइ ए के हो यार, डेन्जरै भएछ त। ए मारेर हान्छ के यो फिल्मले। तर सोच चाहिँ अलि सोचे जति दिएको छैन है, तर पनि वर्ड अफ माउथले डेन्जर काम गर्ला जस्तो लाग्छ यो फिल्मको है। ट्रेलर यस्तो बवाल थियो होइन, ए बवालै रहेछ त यार। ए हुने बिरुवाको चिल्लो पात भने जस्तो जितु नेपालले तहल्का मचाउने सङ्केत देखियो यार। रियल टाइगर is back है, रियल टाइगर। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है। हुन त धेरैले भन्थे दिपक राज बिना जितु नेपाल काम छैन पनि भने कतिले होइन, तर पनि जितु नेपाल भनेको पनि जितु नेपालै हुने यार, डेन्जरै हुन्। हुन त उनको होइन दिपक राज गिरीसँग छुट्टिएपछि जति पनि फिल्ममा काम गरे कुनै पनि सफल चाहिँ भएका छैनन् है। अब हेरौँ यो फिल्मले चाहिँ कस्तो गर्छ। अब दर्शक नै भगवान् हुन् यार होइन र, दर्शकले चाह्यो भने जे पनि हुन्छ, दर्शकले मन पराउनु पर्यो फिल्म। ल हेर्नुहोस् है, बागेश्वरी नेपालगञ्जमा हेर्नुहोस् है, खाली खाली देखिएको छ, तर पनि टेन्सनका कौना बात छैन यार। ल हेर्नुहोस्, ल हेर्नुहोस्, नाराघाट, हल्का तुच्छ, बिर्तामोड, बिर्तामोडमा बिर्तामोडतिर अलि खाली खाली देखिएको छ। विशेष गरी काठमाडौँमा चाहिँ धमाका देखियो होइन, भ्यालीभन्दा बाहिर चाहिँ अलिकति त्यति बवाल देखिएको छैन, तर पनि हेरौँ फिल्मले कस्तो गर्छ होइन। I'm Jitbahadur. ओइ यता दामी देखियो यार फेरि यार। हल्का टुच्च वीरगञ्ज। ल हेर्नुहोस्, पोखरा, ठिकै छ होइन र। अब जे भए पनि फिल्मले राम्रो पिकअप लिने सङ्केत देखिएको छ। आज रिलिजको पहिलो दिनमा 20-25 लाखको कलेक्सन गर्ने अनुमान चाहिँ लगाउन सकिन्छ है। अब यदि वर्ड अफ माउथ डेन्जर आयो भने भोलि शनिबारको दिनमा यसले करोडौँको व्यापार गर्न सक्छ, किन भन्दा जितु नेपाल हुन्, जितु नेपाल भनेको जितु नेपाल नै हुन् भनेर। यदि तपाईँहरू पनि जितु नेपालको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र आइएम जितबहादुरलाई हलमा गएर हेर्न एकदमै तडपिरहनु भएको छ अथवा हेरेर आइसक्नु भएपछि फिल्म कस्तो लाग्यो त्यसको बारेमा पनि प्रतिक्रिया दिनुहोला। तपाईँ जितु नेपालको साँच्चै नै ठुलो फ्यान हुनुहुन्छ भने ह्यासट्याग जितु नेपाल भनेर लेख्नुहोस् है कमेन्ट बक्समा। र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।